नमस्ते मेरा जेन्जीहरूलाई, मेरो देशका भविष्यका कर्णधारहरूलाई। आज कसैले गर्न नसकेको देशमा भ्रष्टहरूको अन्त्य गर्नुभएको छ तपाईहरूले। तर एउटा कुरा नराम्रो गर्नुभएको छ है तपाईहरू, भौतिक पूर्वाधारहरू मासिनु हुँदैन, सबैले रोजगार पाउनुपर्छ। देशमा पूर्वाधार बनाउन, संरचनाहरू बनाउनलाई धेरै गाह्रो हुन्छ। हाम्रो गरिब देश हो, गरिब देश त्यसै त्यसै पनि ऋणमा डुबिरहेको छ। तिनी भ्रष्टहरूको धन सम्पत्ति खोसेर अब देश विकास गर्नुपर्छ। कता कता लुकाएका छन् सब निकाल्नुपर्छ। अब हाम्रा यिनी जेन्जीहरूलाई म धेरै सलोट गर्छु। एउटा कुरामा दुःख लाएर मैले तपाईँहरूलाई भन्दैछु, यो काम गलत नगर्नुहोस्। भविष्यका कर्णधार देशको हाम्रो एकदम राम्रो काम गर्ने जेनदार हाम्रा युवा पुस्ताले नराम्रो गरेको म हेर्न सक्दिनँ। मेरो आत्मा यति सन्तोष भएको छ, यति सन्तोष भएको छ, म धेरै आभारी छु। धेरै आनन्द लागेछ मलाई। यिनी भ्रष्टहरू, यिनी आज आमा नेपाल आमा रोइरहेकी छिन्, जन्मदाता आमा बाउ रोइरहेका छन्, युवा छोरा छोरी सबै देश विदेशमा छन्, बाउ आमाले घरमा दुःख पाइरहेका छन्। घरमा आउन छोराछोरी गए भने आउन नआउने, बाउआमा रोएर डिप्रेसनमा उहाउने, बौलाउने तौलाउने गरिरहेथे। अब युवाहरूले आफ्नै देशमा रोजगारी गर्नुपर्छ, आफ्नै देशमा पसिना बगाउनु पर्छ। यस्तो वातावरण अब सिर्जना होस्, सुशासन होस्, व्यवस्थापन होस्, रोजगारी होस्। कसैले पनि कुनै पनि बेरोजगारी बस्न नपरोस्, यस्तो व्यवस्था अब ल्याउनु पर्छ। हाम्रा नयाँ युवा पुस्ताहरूलाई मेरो अनुरोध छ, अब रोकिनुहोस्, अब रोकिनुहोस्। धेरैको सातो गइसक्यो। जुन भ्रष्टहरू थिए तिनीहरूलाई नाश गरिसक्नु भएको छ। अब भएको संरचनाहरूलाई नभत्काउनुहोस्। मलाई आज साह्रै दुःख लाग्यो, मेरो बर्दिया जिल्लाको गुलरिया नगरपालिकाका तिनी भवनहरूलाई तोडफोड गरेको देख्दा आज बिहानै गएर हेर्दाखेरि मेरो मन एकदम रोयो, किनभने त्यो हाम्रो धन सम्पत्ति हो, हाम्रा बाउ बाजेले आर्जेका सम्पत्ति हुन् तिनी, हाम्रा खुन पसिनाले बगाएर बनाएका सम्पत्ति हुन् तिनी। त्यस्तो गलत नगर्नुहोस् है मेरा युवा पुस्ताहरूलाई मेरो अनुरोध छ, एकदम त्यो गलत काम गर्न हुँदैन। जुन घुस्या छन्, घुस्याको अन्त्य गर्ने हो, अन्त्य गरेर नयाँ युवा, नयाँ पुस्ता, नयाँ नेपाल, नयाँ जोस जागर ल्याएर अगाडि बढ्ने हो। जोसमा होस गुमाउने होइन। धेरै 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 खुसी भएको छन्, हामी सबै धेरै खुसी छौँ। तपाईँहरूलाई लाखचोटि सलोट छ मेरो। अन्त्य गर्नुभयो भ्रष्टहरूको। तिनी सम्पत्तिहरू हिजो धेरै जलाइएका छन्, तिनी पैसाहरू जलाइए, तिनी पैसाहरूलाई बरु संरक्षण गरेर राखेको भए अब आउने देश चलाउनेहरूले त्यो पैसालाई हामीले कुनै ठाउँमा लगानी गर्दा राम्रो हुन्थ्यो। देशमा एकदम यिनी चोरेर लुटेर राखेका सम्पत्तिहरू किन जलाएको त? त्यो पनि र जलाउनु हुँदैन थियो, त्यो पनि गलत भएको छ। त्यो पनि एउटा ढुकुटीमा जम्मा गरेर राख्नु पर्थ्यो त्यो सम्पत्तिहरू। होसमा होस, जोसमा जोस गुमाउने होइन हजुर। हाम्रा जेन्जीहरू कसैले गर्न नसकेको काम युवाहरूले गरे, हाम्रा छोराछोरीले गरे। धेरै आमाहरू त रोइरहनु भएको छ, जनधनको धेरै क्षति भएको छ। यति नगरेको भए त कहाँबाट नि भ्रष्टहरू कुर्सीबाट भागाभाग गर्थे र। वीर शहीदहरूलाई, मेरा जेन्जी वीर शहीदहरूलाई मेरो एकदम हार्दिक हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र परिवारजनमा धैर्य धारण गर्न अनुरोध गर्छु। तपाईहरूका हाम्रा छोराछोरी केही भएर यो देश बच्छ भने हामी मर्नु पछाडि हट्नु हुँदैन। त्यही सम्झेर हजुरलाई पशुपतिनाथले, भगवानहरूले तपाईहरूलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस्। यस्ता नयाँ युवाहरूलाई त्यसरी ठोक्न हुँदैन थियो। सरकारले ठुलो गलत गरेर आज यस्तो क्षति बेहोर्नु परेको छ। यो सरकार कहिले पनि कुनै जुनीमा फर्केर नआओस्। हामीलाई चाहिए पनि छैन, हामीलाई पार्टी पनि चाहिएको छैन। यस्ता नराम्रा पार्टी पनि चाहिएको होइन, राम्रा काम गर्ने मान्छे चाहिएको हो। राम्रो देशको लागि एउटा हाम्रा कुनै जुनै जुनीको पुस्ता छन्, हाम्रा छोराछोरीलाई दुःख, हामीले त दुःख पायौँ, हाम्रा छोराछोरीको हाल जमानामा के हुने होला, हाम्रा नाना तेनेको पालामा के हुने होला, कस्तो आउने होला भन्ने धेरै चिन्ता थियो। अब हाम्रा नयाँ जेन्जीहरूले तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो, भ्रष्टहरूको अन्त्य गर्नुभयो। तर यो भौतिक संरचनाहरूलाई भत्काउने काम नगर्नुहोस्। बाहिरका पनि यति बेला सबैले आक्रमण गरिरहेको हुन्छ। हिजो पशुपतिनाथ भगवानको मन्दिर भत्काउने भनेर त्यहाँ लागेका थिए रे। समाचारहरूमा धेरै सुनिएको थियो। देख्नु र सुन्नुमा धेरै फरक त हुन्छ नै, तर त्यस्तो कार्यहरू मन्दिरहरू भत्काउने, यताउता भत्काउने काम भयो भने यो बाहिरको घुसपेटीहरू हुन् भनेर हामीले जान्नेछौँ र नयाँ युवाले यस्तो गलत गर्ने छैनन् भन्ने मेरो अनुरोध छ। मेरा नयाँ युवाहरूलाई मेरो धेरै धेरै सपोर्ट छ तपाईँहरूलाई। आफ्नो जिउ ज्यान बाउ आमा केही नभनेर आफ्नो जिउ ज्यान सबै अर्पिनु भएको छ देशको लागि। वीर शहीदहरूलाई मेरो एकदम हार्दिक हार्दिक श्रद्धाञ्जली छ।